जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। आज एउटा यो वार्षिक दैनिक कार्यक्रम अनुसारको एउटा गुरुवाणी लिएर आएको थिएँ। आकाशमा उड्नु, समुद्र तरनु, तर्नु नदीमा नि, बल्दो अग्निमा नजर हुन गयो नक्षत्र देखे पनि। कालातीत, सत्य कालातीत आजको आध्यात्मिक भनेर गुरु भन्नुहुन्छ। केलाई चाहिँ भने होला त भन्दाखेरि गुरुले भन्नुहुन्छ, उकालोमा चढ्दाखेरि देखिएको देउरालीमा एउटा पत्थर पत्ता जे फ्याँके पनि मलाई रक्षा गर, मलाई बल देऊ भनेर शान्ति मिलोस् भन्दै पत्थर फ्याँकेकोलाई पनि सत्य कालातीत आजको आध्यात्मिक भन्नुहुन्छ। फेरि सन्तवाणीको सहनलाई पनि सत्य कालातीत हो, सन्तवाणीलाई पनि सहन गर्न सक्नु नै सत्य कालातीत हो भन्नुहुन्छ। अनुभवी व्यक्तिको तर्क र भोगको प्रतिफल तपस्यारत सन्तले दिएको दबाई जत्तिकै हुन्छ जीवनयापनलाई भनेर भन्नु पनि सत्य कालातीत हो भन्नुहुन्छ। त्यस्तै छिपेर गरेको सहवास, भिरेको गर्व पनि सत्य कालातीतभित्र नै पर्छ भनेर, पाप पुण्यको खेल भनेर त्यसलाई पनि आध्यात्मिक, आजको आध्यात्मिक सत्य कालातीत भन्नुहुन्छ। अर्को छ चन्द्रमा र सूर्यको ग्रहणलाई पनि सत्य कालातीत भन्नुहुन्छ। फेरि त्यसै गरी पाण्डुपुत्र कर्ण जन्मिँदाको सहस्र कार्य सबलाई यी सबै कालातीत हुन् भन्नुहुन्छ, आध्यात्मिक कालातीत हुन् भन्नुहुन्छ। फेरि केकैको नाम पनि सत्य कालातीतभित्रै पर्छ भनेर गुरु भन्नुहुन्छ। जस्तो आसमानमा रहेका प्रश्नवाचक चिन्ह, धन चिन्ह, घटाउ चिन्ह, गुणन चिन्ह, सानो कोष्ठ, ठुलो कोष्ठ, मझौला कोष्ठ, भाग, पूर्णविराम, फुल स्टप, गोलाकार, अर्धगोलाकार, वास्तविक यी सत्य कालातीत हुन् भनेर गुरु भन्नुहुन्छ। र पात्रो र ज्योतिषशास्त्रलाई पनि कालातीत भन्नुहुन्छ। त्यसै गरी जसरी गणितका चिन्ह अङ्कित छन् सोही रूपमा आसमानमा विराजमान चिजहरूको नि प्रतिफल यहाँ गणित, भूगोल, विज्ञान, इतिहास, अर्थशास्त्र भनेर यी उही स्वरूप सत्य कालातीतको कुरा हो। आध्यात्मिक, आजको आध्यात्मिक भन्नुहुन्छ। फेरि घुस खाएको धन, चोरेको धन, छलेको धन, यी सब 10 वर्षको आयुको हो र यसलाई अर्धनग्न भनेर पनि सत्य कालातीत आजको आध्यात्मिक भनेर भन्नुहुन्छ। सोही स्वरूप छ। अब मेषे ससिंहे धनपूर्व भागे वृखे च कन्यां मकरे च याम्ये मिथुन तुला कुम्भति पश्चिमायां कर्काले मीने दिशि उत्तरस्यां। यी सबै गतिविधिको जोडन नै आध्यात्मिक, सत्य र आध्यात्मिक यही नै हो र वास्तविकता सांसारिक पनि यति नै हो भन्नुहुन्छ गुरुले। जय जय श्रीमद् नारायण।